एक मध्यम वर्गीय परिवारको एउटा छोराले एसईई को परीक्षामा 90% अङ्क प्राप्त गरेर पास गर्छ। बुबाले मार्कसिट हेरेर खुसी हुँदै आफ्नी श्रीमतीलाई भन्नुहुन्छ, खीर बनाऊ आज खीर। स्कुलको परीक्षामा तिम्रो छोराले 90% अङ्क ल्याएर प्राप्त गरेर पास गरेको छ। यो कुरा सुन्ने बित्तिकै आमा खुसी हुँदै भान्सा कोठाबाट दौडँदै आउनुहुन्छ र खुसी हुँदै भन्नुहुन्छ, खै खै मलाई पनि देखाउनुहोस्, म पनि मेरो छोराको रिजल्ट हेर्छु भनेर खुसी हुँदै बाबाको छेउमा दौडँदै आइपुग्नुहुन्छ। यसै बीचमा छोराको मुखबाट फ्याट्ट आवाज निस्किन्छ, बुबा, आमालाई कहाँ रिजल्ट देखाउँदै हुनुहुन्छ तपाईँ? के आमाले यो रिजल्ट पढ्न सक्नुहुन्छ र? आमा त अनपढ हुनुहुन्छ नि, होइन र? छोराको यस्तो कुरा सुनेर आमाको आँखाभरि आँसु आउँछ र सारीको एक फेरोले आँसु पुस्दै आमा खीर बनाउन भान्सा कोठातिर लाग्नुहुन्छ। यो सबै कुरा सुनेर, छोराको यस्तो कुरा सुनेर बाबाको मनमा पनि नराम्रो लाग्छ र बाबाले छोरालाई भन्नुहुन्छ, हो छोरा, तैँले एकदमै सही भनिस्, तेरी आमा अनपढ छे। जब हाम्रो विवाह भएको थियो नि, 3 महिनाभित्रै तेरी आमा गर्भवती भएकी थिए। मैले सोचे विवाहपछि हामी कहीँ पनि घुम्न गएका थिएनौँ, एक अर्कालाई राम्रोसँग चिनेको पनि थिएनौँ। हिँड यसपटक एभर्सन गरेर पछि बच्चा जन्माउला भनेर मैले तेरी आमालाई अनुरोध गरेको थिएँ। तर तेरी आमाले जोड दिएर भनिन्, घुम्न डुल्न र एक अर्कालाई बुझ्न त यो सबै बिस्तारै दिन बितेसँगै क्रमसँगै हुँदै जान्छ नि। यो हाम्रो मायाको पहिलो निशानी हो, त्यसैले यसलाई जन्म दिनुपर्छ। त्यसपछि तेरो जन्म भयो, किनकि तेरी आमा अनपढ थिए। जब त गर्भमा थिइस्, उसलाई दुध पटक्कै मन पर्दैन थियो। उसले तँलाई स्वस्थ बनाउनको लागि 9-9 महिनासम्म दुध पिउँथे, किनकि तेरी आमा अनपढ थिए। छोरा, तँलाई बिहान 7 बजे स्कुल जानु पर्थ्यो, त्यसैले बिहान 5 बजेदेखि नै उठेर तँलाई मनपर्ने नास्ता, डिम्मा आदि इत्यादि बनाउँथे तेरी आमाले, किनकि तेरी आमा अनपढ थिए। जब त रातभरि पढ्दा पढ्दै निदाउँथिस्, आफ्नो किताब कलम त्यत्तिकै छारस्ट छोडेर त निदाउँथिस्, ऊ आएर तेरो किताब कपी झोलामा राखिदिन्थी, तँलाई ओछ्यानमा सुताउँथी र त्यसपछि मात्र तेरी आमा सुत्थी र रातमा बारम्बार उठेर तँलाई सिरक ओढाउँथी, किनकि तेरी आमा अनपढ थिए। सानैदेखि त धेरै समयसम्म बिरामी भइरहन्थिस्, त्यति बेला ऊ रातभरि जागेर पनि बिहान चाँडै उठ्थी र काममा लाग्थी, किनकि छोरा तेरो आमा अनपढ थिए। तेरो लागि ब्रान्डेड कपडा ल्याउनको लागि मेरो पछि पर्थी र स्वयं वर्षभरि तेरी आमा एउटै सारीमा एउटै सारी लगाएर रमाउँथी, किनकि तेरी आमा अनपढ थिए। छोरो, जो तेरो नजरमा लेखपढ गरेका मान्छेहरू छन् नि, ती सबभन्दा पहिला आफ्नो स्वार्थ र मतलब हेर्छन्, तर तेरी आमाले आजसम्म कहिल्यै पनि आफ्नो स्वार्थ हेरिन, किनकि तेरी आमा अनपढ थिए। उसले खाना बनाएर हामीलाई पस्किएर दिएपछि कहिलेकाहीँ आफैले खाना खानै बिर्सिन्थे। म गर्वको साथ भन्छु, तेरी आमा हो अनपढ नै थिए। यो सब बुबाको कुरा सुनेर छोराको मनमा पनि कता कता नराम्रो लागेछ। छोराले आफ्नो आमाप्रति बोलेको शब्दहरू नराम्रो नै लागेछ र आँखाभरि आँसु पार्दै दौडँदै भान्सा कोठामा गएर आमालाई गहिरो अङ्कमाल गर्दै आमालाई भन्छ, आमा, मैले त 90% अङ्क ल्याएर पास गरेँ, तर पनि म आज अनपढ रहेछु। राम्रो लेखपढ नगरे पनि तपाईँ जतिको शिक्षित हुन त मैले अहिलेसम्म जानेकै रहेनछु आमा, मलाई माफ गर्नुहोस्। तपाईँ यो कुर्सीमा बस्नुहोस्, आज खिर तपाईँले होइन, आज खिर तपाईँहरूलाई म बनाएर खुवाउँछु भनेर छोराले आमाको आँखाको आँसु पुछिदिन्छ। दर्शकवृन्द, यो कथाबाट तपाईँहरूले पनि केही कुरा सिक्नुभयो भने यो कथालाई यति धेरै सेयर गरिदिनुहोस् कि आज यस्तै यस्तै कथामा रुमल्लिएर आफ्नो आमालाई अनपढ देख्ने धेरैभन्दा धेरै छोराहरूसम्म यो कथा पुग्न सकोस्। दर्शकवृन्द, यदि तपाईँहरूलाई यो कथाले मन छोयो भने धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। यस्तै यस्तै जानकारीमूलक कथाहरू लिएर तपाईँहरू सामु उपस्थित हुने नै छु। तबसम्मका लागि म क्षितिज चिन्तनलाई बिदा दिनुहोस्। नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्। See you in the next video.